सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक विरुद्ध राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले तिनैको विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बहिनीको बारेमा गुरु,
हजुर,
बहिनीको बारेमा।
बहिनीको जन्ममिति बताउनुहोस्।
2055 साल
55 साल,
1 महिना 7 गते
हजुर, समय
4:30 AM।
7:30 AM बिहान।
हजुर।
जन्म जिल्ला?
ओखलढुङ्गा।
जन्म जिल्ला ओखलढुङ्गा हो। 55 सालले 25 वर्ष, 26, 27 वर्ष, 28 वर्षको हुनुभएछ त होइन?
हजुर।
1 महिना 7 गतेदेखि 28 वर्षमा लाग्नु हो। के बारको जन्म? यहाँ त सोमबारको जन्म, मकर राशि आउँछ त।
हो गुरु हो।
के हो, खेबाट खीबाट नाम हो?
हो खीबाट हो।
ल ठिक छ। अब तपाईँको बहिनीको सरकारी जागिर छैन के अरे, विदेश जानुपर्छ भन्छ, के गर्ने हो?
त्यस्तै ट्राई चाहिँ गरेर आएको गुरु।
किन भिसा रिजेक्ट भयो?
हजुर।
भिसा रिजेक्ट भयो?
भिसा रिसिभ भएन तर प्रोसेसिङ चाहिँ हो गुरु।
अनि घर हुनुहुन्न, कता हुनुहुन्छ? काठमाडौँतिर?
काठमाडौँतिर हुनुहुन्छ।
कति पढ्नु हो? ब्याचलर क्लियर हो?
नै एसएलसी पास छ गुरु।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। बिहा पनि गर्नु आएन क्या हो?
बिए गरिसकेको गुरु।
गरिसक्नुभयो?
हजुर।
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
ए 17 वर्षमा गुरु।
17 वर्षमा बिहा गरे त बुढाको पनि जागिर हुँदैन भन्छ त, बुढा विदेश अस्थायी जागिर खाने भन्छ, के गर्नुहुन्छ?
मस्त नै हो गुरु, ठ्याक्कै हजुर, ठ्याक्कै भने जस्तै हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2055 साल 1 महिना 7 गते सोमबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उडेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उडेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नु होला। तपाईँको बहिनीको लग्नमा दोस्रोमा तेर्सोमा कुनै गरेर छैन। चौथो स्थानमा राहु, दशौं स्थान केतु छ। चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढ भने डाक्टर बन्छ, विदेश गएर बस्यो भने विदेशी नागरिक बन्छ, राजनीतिमा लागे मन्त्री बन्छ। यस्ताको धन सम्पत्ति अर्कैले खाइदिन्छ भनेको छ। पञ्चम छैटौँ सातौँ आठौँमा कुनै गरेर छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 16 वर्षदेखि 25 वर्षमा सरकारी जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु, सबै कुरा सिद्धिनु भन्छ। आफूले गर्नुपर्ने प्रगति गरेर सिद्ध्याउने भन्छ। दशौं स्थानमा बृहस्पति छ, ज्ञानी ध्यानी बनाउँछ। दशौं स्थानमा बृहस्पति र शुक्रले पति सुख मिल्दैन, बुढाबुढीको सम्बन्ध बिग्रिन खोज्छ। केतु र शुक्र अमात्यक छ, अमात्यकले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पुत्र नभएर खाने कि कसैले सापट्टि लगाएर खाने कि आफूलाई निर्धनीय बनाउने। केतु र बृहस्पति भोगसकले अचानक धन प्राप्ति हुन्छ। 11औं स्थानमा बुध र शनि छ। 11औं स्थानको बुध र शनिले छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ। 12औं स्थानमा उच्चको सूर्य छ, अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरीहरू पर्न सक्छ। 12औं स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, किनकि 12औं स्थान मङ्गल मेष राशिमा बसेको छ भनेको छ। 12औं स्थानमा सूर्य र मङ्गलले इन्टरकास्ट जेठो केटासँग विवाह पनि हुन सक्छ भनेको छ। अब तपाईँको बहिनीलाई यहाँ के छ त भन्दा सूर्य र मङ्गल ज्वालायोग, शनि र बुध प्रेतयोग, केतु र शुक्र अमात्ययोग, केतु र बृहस्पति मोक्षयोग छ। चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ, काल सर्पयोग छ। काल सर्पयोगले शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ निर्धनीय पनि बनाउँछ भनेको छ।
अहिले तपाईँको बहिनीलाई सिद्ध गरेर चलेको छ, सर्वकार्य सिद्धि भन्छ। सानोतिनो जब गर्नु, जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, घर गृह राम्रो छ भनेको छ। अब 28 वर्षदेखि 36 वर्षमा अब विदेश हिँड्नुहुन्छ भनेको छ। विदेश जाने पालो आयो। किन भन्दाखेरिमा पहिल्यै बुझ्नुपर्ने, एसएलसी दिएर 11-12 पढेर गइसक्नुपर्ने हो, 21-22 वर्षमा विदेश छिरिसक्नुपर्ने। अब त्यहाँ के थियो भन्दाखेरिमा 15 वर्षदेखि 21 वर्षमा उल्का के शनिकी स्वामी पत्नी उल्का ग्रह चलेको थियो। उल्का ग्रहले उल्कै बनाइदिन्छ भनेको छ। उल्कै भनेको आँखै नदेख्ने बनाइदिन्छ, बिहा गर्ने फस्ने बनायो, ठिक छ। अब पुत्रको सङ्ख्या कम हुने, छोरा छोरीको सङ्ख्या बढी हुने भनेको छ। अब यो विधि पद्धति नौ ग्रहकै शान्ति गर्नुपर्छ। नौ ग्रहकै शान्ति गर्ने, विदेशतिर भिसा लाउने जाने भनिएको छ, त्यो आफूले विचार गर्ने। यस्तै ग्रहमण्डलमा पाँचौँ ग्रहमण्डलको सौर्यमण्डलको पाँचौँ ग्रहमा सबैभन्दा ठुलो बृहस्पति ग्रह हो भने ग्रहमण्डलमा सूर्यबाट छैटौँ ग्रहमण्डलमा सबैभन्दा टाढाको ग्रह सूर्यबाट छैटौँ टाढाको ग्रहमा शनि ग्रह स्याटन भनिन्छ जसलाई इङ्ग्लिसमा। शनि ग्रह 5.6 इन्टु 10को पावर 27 केजीको यो चाहिँ यतिको व्यासले बनेको छ। 5.6 इन्टु 10को पावर 27। यसको अर्ध व्यास कति हजार किलोमिटर छ भन्दाखेरि 58,000 किलोमिटर, 58,232 किलोमिटर छ। भनेपछि पृथ्वीको कति किलोमिटर छ व्यास? यो ग्रह बृहस्पतिभन्दा सानो छ। सबैभन्दा ठुलो त ग्रहमण्डलमा बृहस्पति हो। सूर्यलाई परिक्रमा गर्न यो शनि ग्रहले 29.5 वर्ष, 29 वर्ष 45 दिन लाग्छ। एउटा राशिमा 30 महिना बस्छ, 30 इन्टु 12 गर्नुहोस् ठ्याक्कै लाग्छ। यो केन्द्र यसको बनावट निकेलले मिलेर बनेको छ। यो केन्द्रमा फ्लामहरू निकेलहरूले बनेको छ र बाहिरी हाइड्रोजनले घेरेको छ यसलाई, यो शनि ग्रहलाई। यो कहिले खैरो रङको, कहिले कालो रङको, कहिले फिक्का रङको, कहिले चाहिँ रिङ कलरको बनिदिन्छ खैरो। यसरी मिश्रण कलरले यो बनेको हुन्छ शनि ग्रह। र शनि ग्रह गुरुत्व पृथ्वीमा भन्दा, गुरुत्व पिण्डमा पृथ्वीभन्दा 95 गुणा बढी छ यसको। यो पानीमा तैरिन्छ भन्ने वैज्ञानिकहरूको भनाइ छ यो ग्रह। र शनि ग्रह 75% के छ त हाइड्रोजन र 25% हिलियम र अन्य मिलेर यो बनेको हुन्छ। यसको तापक्रम 285 फरेनहाइट हाइटमा रहेको छ यो शनि ग्रह। यसरी शनि ग्रह त भन्दा बृहस्पति ग्रह के छ त भने 1.89 10को पावर 27 केजी यो बढी छ बृहस्पति ग्रह। त्यसो भएर आकाशमा शनि ग्रह के छ त एउटा राशिमा 30 महिना बस्छ, जसलाई यमराज कारक ग्रह मानिन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर नमस्कार हजुर।
हेलो, नमस्कार हजुर, ल भन्नुहोस् जन्ममिति कसको बारेमा होला?
मेरो कान्छी छोरीको हजुर।
हजुर भन्नुहोस्, तपाईँ कहाँदेखि हो?
म्याग्दी।
हजुर
म्याग्दी हजुर।
कुन जिल्ला हो?
म्याग्दी जिल्ला हजुर, बेनी भन्छन्।
म्याग्दीको बेनीबाट। ल जन्ममिति भन्नुहोस्।
2062 8 महिना 8 गते
62 8 महिना 8 गते, समय भन्नुहोस्।
दिउँसो 4 बजेर 10 मिनट जाँदा
जन्म जिल्ला
है म्याग्दी हजुर।
2062 साल 82, 20 वर्ष 21 वर्षको भइसकेपछि नि त होइन?
हजुर।
के बारको जन्म? यहाँ बुधबारको जन्म, सिंह राशि आउँछ।
एकदम हजुर हो।
बुधबारको जन्म सिंह राशि आउँछ। अब तपाईँको छोरीको भन्नुभयो,
हजुर कान्छी हो।
तपाईँको छोरी त विदेश जानुपर्छ भनेको छ त, क्यार्छु भनेछन्,
हजुर हो, त्यही छ गुरु, त्यही छ गुरु।
कुन देश जान्छु भनेछिन्?
अस्ट्रेलिया भन्छन् गुरु, कसो होला?
मजासँग हुन्छ, अस्ट्रेलिया जाने, जापान जाने, क्यानाडा जाने, कुन देश जाने हो पठाइदिने। योहो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2062 साल 8 महिना 8 गते बुधबार परेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण माबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। लग्न स्थान मङ्गल छ, माङ्गलिक भन्छ, तर माङ्गलिक दोष लाग्दैन। किन भन्दाखेरिमा मङ्गल ग्रह लग्नमा मेष राशिमा बस्यो भने माङ्गलिक दोष लाग्दैन। लग्नको मङ्गलले रिसालु बनाउँछ, अल्छी बनाउँछ, सुन्दर बनाउँछ, वाचक बनाउँछ, शिक्षक बनाउँछ भनेको छ। समाचार वाचिका पनि बनाउँछ, समाचारहरू पढ्ने भनेको छ लग्नको मङ्गलले, तर अल्छीपना बढी दिन्छ। शरीरमा रक्त सञ्चारको समस्या आउँछ, तर माङ्गलिक दोष लाग्दैन। विवाह गर्दा मङ्गल माङ्गलिक विवाह गर्न आवश्यक छैन, किनकि मङ्गल मेष राशिमा बसेको मङ्गलले माङ्गलिक दोष लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, चौथो स्थानमा शनि बस्यो माङ्गलिक दोषै भङ्ग हुन्छ भनेको छ। दोस्रो स्थान तेस्रो स्थान कुनै गरेको छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसकेपछि विदेश जाने भन्छ। चौथो स्थानको केन्द्रपति शनिले विदेशै जानुपर्छ, मातापिताबाट टाढा रहनुपर्छ। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ, छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको छ। छैटौँ स्थानमा केतु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पति शुक्रको घरमा बसे पति सुख मिल्दैन भनेको छ। बृहस्पति सप्तम स्थान बस्यो श्रीमानको घरमा भने श्रीमानबाट टाढा टाढा रहनुपर्छ। आफूले कपडा दान गर्नु हुँदैन। कुलदेवताको दोष देखिन्छ। आफूले कुलदेवतालाई ध्वजा घण्ट नरिवल के दिनै पर्नेछ, दिनुपर्छ भनेको छ। अष्टम स्थानमा सूर्य बुध छ। अष्टम स्थानमा सूर्य बुधले अचानक धन प्राप्ति हुन्छ, सरकारी जागिर हुन्छ भनेको छ। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, पढेर सिद्ध्याउनु, विदेश पुग्नु भन्छ। दशौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा राहु छ। बाह्रौँ स्थानको राहुले धन दिन्छ, तर चाहिँ अत्यधिक खर्च बनाउँछ, जसरी कमाउँछ त्यसरी नै उडाएर जान्छ भनेको छ। अब तपाईँको छोरीलाई कुनै पनि त्यस्तो नराम्रो योगहरू परेको छैन। अहिले तपाईँको छोरीलाई भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। 18 वर्षदेखि 20 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम। घर छोडेर टाढा रहने, विदेश जान मन लाग्ने, पढ्न मन नलाग्ने, मातापिताबाट टाढा जाने, घर गृह त्याग्ने भन्छ। उस्तै परे बिहा गरेर छोडेर भाग्न पनि सक्छन् भनिएको छ। त्यसो भएको कारणले सचेत रहने। 18 वर्षदेखि 26 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। विदेशको भिसा लाउने जाने। राहु केतु चलेको छ। राहु केतु कहाँ छ? छैटौँ बाह्रौँ स्थानको राहु त्यो अत्यधिक रूपमा खर्च हुन्छ। स्टुडेन्ट भिसामा पेमेन्ट गर्ने जाने भन्छ। अब यो ग्रह काट्ने हो भने त डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। त्यसो भएर अब के छ त भन्दाखेरिमा भाग्यमा शुक्रले त सरकारी जागिर दिन्छ। सरकारी जागिर खाँदा पनि राम्रो हुन्थ्यो, तर के हो त मनोभाव विचार के भने लेखेकै विदेश छ। भोलि बिहान खाएको जागिर छोडेर बिचैमा जानु, ढिलो जानुभन्दा बेलैमा जानु उपयुक्त हो। किनकि चौथो स्थानमा शनिले विदेशी नागरिक नै बनाउँछ। त्यो भएको कारणले आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
ल जन्मित भन्नुहोस्।
2051 साल
हजुर,
2 महिना 31 गते।
2 महिना 30 30 गते समय भन्नुहोस्।
31 गते गुरु, 31 गते।
31 गते समय भन्नुहोस्।
समय के अरे 1:31 PM।
जन्म जिल्ला?
रामेछाप।
2051। अघि तपाईँले बहिनीको हेराउनु भएन र?
बहिनीको नि हेरेको, अब मेरो नि हेराउनु पर्यो।
अनि कहाँ हुन्छ त्यस्तो? तपाईँले एउटै घरबाट पालै पालो हुन्छ। भोलि आउनुहोस्, तपाईँ छुट्टिनुपर्छ। किन भन्दाखेरि तपाईँले अघि बहिनीको हेराउनु भयो, त्यसपछि आफ्नो हेराउनु भयो, तपाईँ सोलुखुम्बु हो कि ओखलढुङ्गाबाट फेरि जिल्ला चेन्ज गरिरहनु भएको छ। तपाईँले रामेछाप भनिदिनु भएको छ, तपाईँको साउन्ड त यहाँ मिलिरहेछ नि। त्यसो भएर भोलि प्रयास गर्नुहोस्। किन भन्दाखेरिमा तपाईँले जिल्ला चेन्ज गरिदिनु भयो, किनभने गुरुले थाहा पाउँछ एउटै जिल्लाबाट भनौँ भने लिँदैन भनेर तपाईँको आवाज त बुझिहालिन्छ। त्यसो भएर अघि बहिनीको हेराउनु भयो, अहिले आफूले, किनभने एउटै घरबाट दुई तिनजनाको एकै दिन हुँदैन। त्यसको लागि हामी सरी भन्छौँ, तपाईँले त्यो गर्ने होइन। भोलि प्रयास गर्नुहोस्, भोलि तपाईँको प्रयास गर्नुहोस्, मजासँग आउँछ पालो। केही पाउनुको लागि केही गर्नुपर्छ। बिहान टेलिभिजन हेर्ने, टेलिभिजनको ल्यान्डलाइनमा प्रयोग गरेपछि पालो आइहाल्छ। हामीले किन यस्तो गरेको भन्दाखेरि तपाईँ त हजारौँ लाखौँ दर्शकहरूलाई जितेर फोन लगाउने होइन र? हो।
तपाईँले त कति मिहिनेत परिश्रम गरेर दुःख गरेर फोन लगाउनु भएको छ। अब तपाईँको फोनमा यसरी हेराइएन भने तपाईँलाई त धेरै दुःख लाग्छ होला, चित्त पनि दुख्छ होला होइन? तर त्यस्तो होइन। किन भन्दाखेरिमा 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशबाट ट्राई गरिरहनुहुन्छ। अब एउटै घरको मान्छेले एउटाको हेराउने, त्यहाँबाट होल्डमा बस्ने, काट्ने, फेरि ट्राई गरिरहने, फेरि अर्काको, एकछिन अर्काको पालै पालो गरियो भने के हुन्छ, अन्य दर्शकहरूको मन खिन्न हुन्छ, आत्ममनोबल कमजोर हुन्छ। ए यो टेलिभिजनमा त फोनै लाग्दैन, मैले कति प्रयास गरेँ भन्ने हुन्छ। त्यसो भएर एउटै घरबाट यसरी होल्डमा बसिदिने अनि प्रयास गरिरहने होइन, अरूलाई पनि चान्स दिनुपर्छ भनेको छ। भोलि मजासँग पालो आउँछ, जसरी आज ट्राई गरिरहनु भएको छ त्यसरी भोलि पनि गर्नुहोस्, भोलि पनि पालो आउँछ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै यो चिनाको कुण्डलीमा केतु र शनि प्रेत योग पऱ्यो भने कुटुम्ब विरोधी गराइदिन्छ, कुटुम्बहरूसँग वैचारिक द्वन्द्व बढाइदिन्छ शनि ग्रहले। शनि ग्रहले त्यस्तो कोठामा बस्यो भने 5वटै छोरा हुन्छन् भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो सर, नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोरीको बारेमा जान्नुपर्ने थियो गुरु।
हजुर, छोरीको जन्ममिति बताउनुहोस्। हजुर, नानीको
2082 कार्तिक 21 गते
2082 कार्तिक 21 गते, समय भन्नुहोस्।
बिहान 7 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला सप्तरी।
2082 7 महिना 21 गते बिहान 7 बजे, जन्म जिल्ला कहाँ अरे? महोत्तरी,
सप्तरी। सप्तरी।
सप्तरी। तपाईँको नानीको शुक्रबारको जन्म हो?
हजुर हजुर, शुक्रबारको।
अनि वृक्ष राशि हेर्नुहुन्छ?
हजुर।
तपाईँको नानी नर्मल जन्मे हुन्?
हजुर हजुर, नर्मल हो।
ल, योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2082 साल 7 महिना 21 गते शुक्रबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। अब गुरुले त्यहाँ ईबाट, उबाट, एबाट, ओबाट, केबाट राख्नु भएको छ अथवा बबा बीबाट, त्यो अब आफूले विचार गर्नुहोला। तपाईँको छोरीको लग्न स्थानमा सूर्य छ। लग्न स्थानको निचो सूर्यले नीच भङ्ग राजयोग बनाउँछ भनेको छ। नीच राजयोग हुन्छ। लग्न स्थानमा सूर्य र शुक्रले टेक्निकल इन्जिनियर, नर्स पढ्नुपर्छ, मेडिकल क्षेत्रतिर IT engineer, शिक्षक लाइसेन्स लिनुपर्छ भनेको छ। लग्न स्थानको सोगिरी शुक्रले सुन्दर पनि बनाउँछ। लग्नमा सूर्य निचोले टाउको दुख्ने समस्या आउँछ। लग्नको सूर्यले पति सुख मिल्दैन, इन्टरकास्ट जेठो केटो विवाह पर्न सक्छ भन्छ। दोस्रो स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपतिले मान्छे सुखी सम्पन्न, म्याथ विषयको लेक्चर पनि बन्छ, पति सुखमा बाधा दिन्छ भनेको छ। तेस्रो स्थान चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानमा शनि राहु छ। पञ्चम स्थानको सोगिरी शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल, वकिल सम्बन्धी भनेको छ। पञ्चम स्थानमा राहु र शनि श्राफिक योगले पेटको समस्या दिन्छ, खानमा पाचन प्रक्रियामा भनेको छ। श्राफिक योगले बनिसकेको काम बिग्रिन सक्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह, छैटौँ सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले अचानक धन प्राप्ति हुन्छ, चिसोबाट बढी समस्या हुन्छ भने। नवममा कुनै ग्रह छैन। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानको उच्चको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ, ज्ञानी ध्यानी विद्वान पराक्रमी डाक्टर इन्जिनियर बन्छ, वकिल न्यायाधीश भनेको छ। दशौं स्थानको बृहस्पतिले कपडाको स्टोरको मालिक पनि बनाउँछ भनेको छ। 11औं स्थानमा केतु छ, धन दिन्छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले सन्तान पुत्रको सङ्ख्या कम हुने, महिनावारी पेट सम्बन्धी समस्या आउँछ भने। 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोरीको चिनाको कुण्डलीमा यहाँ के छ रहस्यको विषय भन्दा लग्न स्थानमा शुक्र सोगिरी छ, धनस्थानमा मङ्गल वृश्चिक राशिमा सोगिरी छ, पञ्चम स्थानमा शनि सोगिरी छ, अष्टम स्थानमा चन्द्रमा उच्चको छ, दशौं स्थानमा बृहस्पति उच्चको छ। तीनवटा ग्रह सोगिरी, दुईटा ग्रह उच्चको भयो भने देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ, जागिर खायो भने उच्च अधिकारी हुन सक्छ भनेको छ। अब राहु र शनि श्राफी योगले के हुने, बनिसक्यो काम बिग्रिने, भइसक्यो घर जग्गा जमिन खरानी बन्ने, राहु र शनि श्राफी के योगले। बुध र मङ्गल राष्ट्रपति योग छ, पति सुख नपाइने, त्यसो भएको कारणले त्यो गर्नुहोस्। अहिले शनि ग्रह चलिरहेछ 6 वर्षसम्म, 6 वर्षसम्म शनि ग्रह चलेको छ। शनि ग्रह त चल्यो तर के छ त आफ्नै घरमा छ। त्यसो भएर अपराधीले के हुन्छ भन्दाखेरिमा आफ्नो चोरले कहिले पनि आफ्नो घर चोर्दैन, सो फल दिन्छ। अलिकति चिसोबाट यताउता समस्या हुन्छ। 6 वर्षसम्म अलिकति नराम्रो ग्रह चलेर त्यसपछि अत्यधिक राम्रो र सुन्दर हुन्छ भनेको छ। त्यसो भएर अब तपाईँको छोरीको 3वटा ग्रह सोगिरी छन्, 2टा ग्रह उच्चको छ र लग्नमा सूर्य निचो छ। त्यसो भएर अलि स्वास्थ्य सम्बन्धी वायुजन्य रोगहरू लागिरहन्छ मौसम अनुसारको भनेको। त्यसो भएको कारणले बृहस्पति केन्द्रपति उच्चको भयो भने अथवा धन सम्पत्ति ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। 6 वर्षमा अलिकति मातापितालाई दुःख कष्ट दिने, बिरामी यताउता अवरोध गर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हरेक योग र विधि र पद्धति हुन्छ, तर शनि नै चलेको छ 6 वर्षमा, किन अपरेसन भएन भन्दा शनि सोगिरी थियो। चिनाको कुण्डलीमा तपाईँहरूले यो कुरा विचार गर्नुपर्छ कि मैले खाएँ भने, म अगाएँ भने सबै अगाउँछ भन्ने कुरा होइन। जस्तो जन्मदिनै मातापिताले घर बनाएर बस्यो भने छोराछोरीले घर बनाएर बस्नुपर्छ छुट्टै। अब एउटै तला, एउटै घरमा दसैँ तला भए पनि ऊ के हुन्छ ठिक मान्दैन, छुट्टै बनाएर बस्न खोज्छ, किन होला? यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् भन्दाखेरिमा सन्तान जन्मिँदाखेरि मातालाई के चलेको छ, पितालाई के चलेको छ, जन्मिने बच्चालाई के चलेको छ बल्ल मात्रै थाहा हुन्छ कि। किन होला भन्दा हामी त के गर्छौँ भन्दा मलाई कस्तो ग्रह चलेको बेला मैले बिहा गरेँ त मेरो सन्तान पनि छ, घरबार पनि छ, छोरा पनि छ, छोरी पनि छ, श्रीमतीसँग सम्बन्ध पनि राम्रो छ, तर श्रीमतीलाई के चलेको थियो त भन्ने कुरा उसकै कुण्डली हेर्नुपर्छ। सन्तान जन्मियो, सन्तान जन्मियो कस्तो ग्रह चलेको बेला जन्मियो त, आयो त यो, यसले के गर्छ त अब भन्ने कुरा सन्तानकै हेर्नुपर्छ। अब यहाँ त कस्तो भने तन्त्र मन्त्र यन्त्र, अब तपाईँ हेराउन जानुभयो भने त्यो माताले जस्तो धामीले जस्तो तपाईँका यतिवटा छोरा हुन्छन्, यतिवटा छोरी हुन्छन्, यो गर्नुहुन्छ ऊ गर्नुहुन्छ यताउता भनेपछि दुई चारवटा मिल्न आउँछ के अरे, अनि दुई चारवटा मिल्न आएपछि अनि तपाईँ मक्खै, अनि माताको धामीको के आत्ममनोबल बढ्यो, आत्ममनोबल बढेपछि यो आयो आज यसलाई त भने मिलाएँ, अब अर्को आउँछ अर्कोलाई पनि यस्तै भन्यो भने त मिल्छ भने उसको के हुन्छ आत्ममनोबल बढ्दै जान्छ, उसले भनेका कुराहरू मिल्दै जान्छ। हो त्यसो भएर के भन्दा हजारवटा कुरा भनेर 10वटा कुरा मिल्यो भने त भइगयो, त्यो होइन। तपाईँको डेट अफ बर्थ भन्दाखेरि बार, नाम, राशि, नक्षत्र मिल्छ मिल्दैन, 1 नम्बर कुरो, 2 नम्बर कुरो तिथि मिति, 4 नम्बर कुरो उसको कर्म, उसको उद्देश्य र उसको भनाइ, उसले के गर्दैछ त, कहाँ छ त, कति वर्षको भयो, उसले कति कति वर्षमा के गर्यो भन्ने कुराको प्रमाणित हुने। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा अब यो हामीलाई यो माता धामी नचाहिने पनि होइन, चाहिन्छ। त्यसलाई भन्छ एउटा हामीले पृथ्वीमा हावालाई के भन्छौँ त प्राणवायु भन्छौँ नि, अक्सिजनलाई। त्यस्तै ग्रहहरू मानिसका मृत्युलोक र बाट यी विभिन्न भूत प्रेत पिशाचहरू यी विभिन्न हावाको माध्यमबाट सर्छन् कि।
अनि त्यसो भएर मान्छे डराउने तर्सिने हुन्छ। त्यसको मन्त्रहरू हुन्छन्, त्यो मन्त्र प्रयोग गर्यो भने ठिक पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै ग्रहहरू हुन्छन्, जस्तो चाहिँ यी ग्रहका योगहरूले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरुजी नमस्कार।
हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न हजुर।
आइसकेँ।
टेलिभिजन लगाइरहनु भएको त्यत्रो, अनि ल भन्नुहोस् जन्ममिति।
55 साल।
होइन होइन, तपाईँले टेलिभिजनको साउन्ड धेरै सानो गर्नुहोस्।
यहाँ न त सानो गरिदेऊ त। ल भन्नु हजुर।
ल जन्म
2055 साल मङ्सिर महिनाको 2 गते बेलुकाको 9 बजे।
जन्म जिल्ला
काभ्रे।
2055 साल मङ्सिर भनेको 8 महिना 2 गते बेलुका 9 बजे, जन्म जिल्ला काभ्रे।
हजुर।
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त बुधबारको जन्म तुला राशि आउँछ त,
हजुर, बुधबारकै जन्म हो।
तुला राशि हेर्नुहुन्छ।
हजुर।
तपाईँको मान्छेको त विदेश जाने योग हो त, विदेश जानु भएन?
विदेश त गएकी छ, बहिनी हो,
विदेश जानुभएको छ?
विदेश गएकी छ।
कति भयो विदेश गएको?
विदेश गएको त भयो 4-5 वर्ष। त्यसैको के हुन्छ, उतै हुन्छ कि यता हुन्छ कि, बिहे कहिलेतिर हुन्छ, कस्तो छ, राम्ररी हेरिदिनु न ग्रह दशा भन्दा।
तपाईँका छोराको 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा भाग्य उदय भएको, 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा विदेश जानुभयो, कुन देश हुनुहुन्छ?
अस्ट्रेलिया। बहिनी हो, बहिनी हो।
अनि विवाह र सन्तान हुन ग्रिन कार्ड पाउन ढिलो हुन्छ भन्छ, पाउनुभयो त?
छैन छैन, ग्रिन कार्ड त छैन।
हो, यो टेलिभिजन हेर्दै गर्नु।
हस्।
उहाँले भन्नुभएको छ 2055 साल 8 महिना 2 गते बुधबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि। तपाईँको लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ, भाग्य उदय ढिलो हुन्छ। बिहा हुन ढिलो, थाइ जागिर हुन ढिलो, पढ्न ढिलो, बिहा गरे पनि सन्तान पुत्र हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, भाग्यमा राहु केतु बस्छ। चौथो स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले विवाहमा समस्या बनाउँछ। विवाहमा कुराकानी नमिल्ने, विवाह धेरै गराउने अथवा विवाह गर्ने अवरोध गर्ने। पञ्चम स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ। छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य छ, यस्ता मान्छेबाट भाग्यमानी हुन्छन् भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको केतु र बृहस्पतिले मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा शनि छ। 11औं स्थानको शनिले विदेशै जानुपर्छ। 12मा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँको छोराको छोरीको जसको भए पनि यो चिनाव कुण्डली 25 वर्ष पुगेर 26 27 28 वर्षमा लाग्नुभयो। 28 वर्षमा लागिसकेपछि तपाईँको छोराको बिहा हुन, सन्तान हुन र ग्रिन कार्ड प्राप्त गर्न बहुत समस्या हुन्छ भनिएको छ। अहिले तपाईँका छोरालाई भयङ्कर नराम्रो ग्रह चलेको छ विदेशमा। जन्मदिने मातापिताको स्वास्थ्यमा घरतिर केही समस्या आउनु, विदेशमा घर गृह कोठा च्यान्ज हुनु, स्वास्थ्यमा केही समस्या देखिनु, विवाह गर्न खोज्यो केटीहरूसँग कुराकानी नमिल्ने, भयङ्कर नराम्रो ग्रह चलेको छ। अब 25 वर्षदेखि 33 वर्षमा सङ्कट ग्रह चलो। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ। घर छोडेर बाहिर छ, विदेश, बिहा गर्न खोज्यो कुराकानी मिल्दैन, ग्रिन कार्ड पाउन ढिलो भनेको छ। अब यो ग्रह शान्ति गरे सबै चिज प्राप्त हुन्छ। तर 25 वर्षदेखि 33 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कट ग्रह भनेको राहु 4 वर्ष, 4 वर्ष केतु। त्यसो भएर अलिकति पति सुखमा बाधा छ, माङ्गलिक हुनुहुन्छ, त्यो अब आफूले विचार गर्ने, ग्रह शान्ति गर्ने। अब तपाईँको छोरालाई काल सर्पयोग परेको छ, आंशिक काला सर्पयोग हो। तेर्सो स्थानमा राहु, भाग्यमा केतु बसो भने भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्य उदय त भाग्यमा बृहस्पतिले एकचोटि त गराइदिइहाल्यो, अब भाग्य उदय हुन ढिलो हुन्छ भनेको छ। त्यसो भएर अब आफूले विचार गर्ने, ग्रह शान्ति स्वस्ति गर्ने, अगाडि बढ्ने, गरेको भने गर्नु पर्दैन। अब विवाह 33 वर्षभन्दा पछि गर्नु पर्यो होइन भनेपछि ग्रह शान्ति गरेर केटीको हेराएर गुण कति मिल्छन्, राम्रो केटीलाई ग्रह चलो भने बिहा गर्नु पनि पाइयो। तर सङ्कटा ग्रह चलेको बेला बिहा गराउने गाह्रै हुन्छ भनेको छ। सङ्कटो महासङ्कटो भन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। चिनाको कुण्डलीमा कस्ता कस्ता योगले कस्तो फल दिने भन्ने कुरा हो। हामी त हुन त विश्वमा 8 अरब जनसङ्ख्या, 9 अरब पुग्न लागिसक्यो। अब यो 9 अरब मानिसको त्यही 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रमा जन्म हुन्छ, त्यही 7वटा बारमा। तर ग्रहका योगहरू कस्तो हुन्छ भन्ने कुरा हो कि कुनै व्यक्तिको चिनाको कुण्डली लग्नको मालिक आयस्थानमा 11औँमा, 11औँको मालिक धनस्थानमा बस्दिन सक्छ, त्यस्तो हुन्छ ग्रहको योगहरू। लग्नको मालिक 11औँ स्थानमा, 11औँ स्थानको दोस्रो स्थानको मालिक दोस्रो स्थानमा हुन्छ। त्यसो भएको कारणले के हुन्छ नि, यो ग्रहका योगहरू हुन्। त्यसो भएर स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, माता पिता, बसाइ सराई विभिन्न अवरोधहरू छन्। ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ तपाईँहरूलाई सुनिश्चितताको बारेमा, र आफूले विचार गर्ने हो, चिन्ने हो कि। अब नजाने गाउँको त बाटै सोध्नु भएन कि, अब जाने हो भने कताबाट जान्छ, कसरी जान्छ, केबाट जान्छ बुझ्नु पर्यो। किन भन्दाखेरिमा ग्रहले मान्छेलाई दुःख दिन्छन्, दुःख कष्ट दिन्छ, हैरान दिन्छ। त्यसो भएको कारणले के भन्छ, ग्रहले रङ्ग र राजा बनाउँछ भन्छ नि। रङ्ग भनेको के, राजा भनेको के, महाराजा भनेको के? राज्य हरण पनि गराइदिन्छ, राज्य पनि दिलाइदिन्छ ग्रहले। राज्य हरण भनेको के, राज्य दिलाइदिने भनेको के? देशको प्रधानमन्त्री राष्ट्रपति पनि बनाइदिन्छ। देशको राजालाई के भन्छ भने महाराजा भनेको केही पनि नहुने निर्धनीय पनि बनाइदिन्छ। आफूले चिन्नुपर्छ आफूले कस्ता कस्ता कर्म गरियो र के के फलहरू भोग्ने भन्ने कुरो त्यहाँ लेखिएको हुन्छ, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चिनाका कुण्डलीमा हरेक योग छन्, विधि छन्, यी नक्षत्रहरू छन्, 27वटा नक्षत्र छन्। 27वटा नक्षत्रमा यी कुन कुन नक्षत्र कुन कुन महिनामा जन्मेपछि शान्ति गर्ने भन्ने प्रक्रिया पनि छ। औँसीमा जन्मिनाले कृष्ण पक्ष, शुक्ल पक्ष, पर्याव औँसी र चतुर्दशी औँसी छन्, 4वटा र 8वटा बार बेला। शुभ, अमृत, लाघव, उद्योग, चर, काल, रोग। अब हामी त के हुन्छ भन्दाखेरिमा जब सन्ध्याकाल भन्छ, साँझको बेला बत्ती बाल्छौँ, त्यतिखेर मात्र रोग बेला भन्छौँ, काल बेला भन्छौँ, अघिपछि भन्दैनौँ, होइन? त्यो होइन। सन्ध्याकालमा पनि शुभ बार बेला कहिलेकाहीँ पर्न सक्छ, सधैँ काल बेला बेला हुँदैन। त्यसो भएको कारणले आफूले विचार गर्ने। त्यसो भएर यी 9वटा ग्रह, 12वटा राशि, 27वटा नक्षत्रले मान्छेको पृथ्वीमा जन्म त यो तरिकाले भयो, तर मृत्यु यो तरिकाले गराइदिने भन्ने कुरोको खेल हुन्छ। त्यो अब आफूले विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर, हेलो हजुर,
हजुर हजुर नमस्कार, भन्नुहोस्।
म यहाँ गुल्मीदेखि बोलेको हजुर।
गुल्मीदेखि कसको बारेमा जन्ममिति भन्नुहोस्।
मैले छोराको बारेमा
छोराको जन्ममिति
2047 साल साउनको 22 गते
4 महिना 22 गते, समय भन्नुहोस्।
दिउँसोको 2:30 जाँदा
जन्म जिल्ला।
गुल्मी।
ल 47 सालले 35 36 को वर्षको हुन लाउनु भयो के अरे होइन?
हजुर
के बारको जन्म? यहाँ सोमबारको जन्म, मकर राशि आउँछ।
त्यही हो हजुर। हजुर
उहाँको त सरकारी जागिर छैन, विदेश जान पर्छ। जागिर खाने हो भने केही लाइसेन्स लिएपछि होला, नत्र विदेश भन्छ त क्यार्नु आहा।
उहाँले त व्यापार व्यवसाय गर्नु छ नि।
व्यापार व्यवसाय गरे माता पिता श्रीमती छोराछोरीको नाममा होला, आफ्नो नाममा छ र?
पिताको नाममा छ हजुर,
उहाँ आफ्नै नाममा छ?
आफ्नै नाममा छैन, बुवाको नाममा छ हजुर।
कहाँ उहाँको व्यापार गरेर खाना लेखेकै छैन, अरूको नाममा छ व्यापार। के व्यापार हो?
हजुर हजुर हजुर
खाद्य खुद्रा? खाद्य खुद्राको हो।
हार्डवेयर।
एकदम ठिक छ। हार्डवेयर आफ्नो नाममा व्यापार छैन, धेरै उधारो जान्छ भन्छ, कतिको गएको छ उधारो?
हजुर ठिकै छ। उसको दिन दशा कस्तो छ हजुर गुरुजी?
दिन दशा छोराबाट छोरीबाट विदेश गएर बस्ने कुण्डली छ। अब सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे, छोरा कति छन् उहाँका?
छोरा छैनन्, दुईटी छोरी छन्।
त्यही हो, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने भन्छ के अरे, हेर्दै जानुहोस्।
हो भएन आधा।
उहाँले भन्नुभएको छ 2047 साल 4 महिना 22 गते सोमबार परेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि। लग्नमा कुनै गरेको छैन। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले पैतृक सम्पत्तिमा विवाद आउँछ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। आफ्नो नाममा व्यापार गर्यो भने हिरोबाट जिरो बनाउँछ भनेको छ। आफ्नो नाममा बिजनेस व्यापार छैन। तेर्सो स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाने, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। छोरी मात्रै हुन्छन् भनेको छ। अब यदि छोरा भइदिएको भए उधारो खान जान्छ, छोरी छन् भने अरूले खान्छन्। चौथो पाँचौँमा कुनै गरेको छैन। छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा शुक्र छ, शुभ फल दिन्छ। भाग्य स्थानमा सूर्य बृहस्पति पुरोहित पण्डित ज्ञानी ध्यानी बनाउँछ। भाग्यमा केतु र सूर्य, सूर्यग्रहणले इलेक्ट्रोनिक इन्जिनियर हार्डवेयरको सरिया सिमेन्टको व्यापारी बनाउँछ, रङको भनिएको छ। दशौँ स्थानमा बुध छ। दशौँ स्थानमा बुधले कमर्स पढ्नुपर्छ, bank manager, CO accountant, auditor बनाउँछ। 11 12मा कुनै पनि गरेछ। अब तपाईँको छोराको अलिकति सन्तान पुत्र प्राप्ति हुने योग कम हो। किन भन्दाखेरिमा अब अहिले तपाईँको बाबुलाई छोरालाई सरलाई के गरेर चलेको छ भन्दाखेरिमा 47ले 48 49 50 51 52 भनेपछि 35-36 वर्षको हुन लाउनु भयो। के गरेर चलेछ भन्दा भयङ्कर नराम्रो गरेर चलेको छ। 28 वर्षदेखि 36 वर्षमा जन्मदिने मातापिता सासू ससुरो कसैको स्वास्थ्यमा समस्या आउने, अङ्कलहरू कसैलाई केही अवरोध गर्ने, 36 वर्षको समय भनेको नराम्रो ग्रह चलिरहेको छ भनेर भन्छ। सङ्कटा ग्रह चलिरहेको छ। अब माथि चाहिँ गुरु चलेको छ दुई ठाउँमा, तल चाहिँ सङ्कटा ग्रह चलेको छ, राहु केतु चलेको छ, त्यसले केही असर गर्न सक्छ भनेको छ। अब यो चन्द्रग्रहणको भाग्यमा केतु र सूर्य ग्रहणको अब विदेशी नागरिक हुने छोरीहरू जाने America, Australia, Japan, Canada, UK गएर बस्ने, त्यहीँ जाने, भविष्यमा बस्ने हो। अब विदेशी नागरिक नभएसम्म उपाय छैन। भाग्यको सूर्यले 16 वर्षदेखि 22 वर्षमा, 24 वर्षमा, भाग्यको बृहस्पतिले 16 वर्षमा, भाग्यको केतु र बृहस्पति मोक्षले केतुले भाग्य उदय ढिलो। अब तपाईँको छोराको के त विवाह पुत्र हुन ढिलो, सुखी सम्पन्न हुन ढिलो, कुराकानी त्यति हो, त्यही हो। त्यसो भएर त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले भन्छौँ विभिन्न ग्रहका योगहरू हुन्छन्, ग्रहका योगहरूले शुभ र अशुभ फलहरू तपाईँलाई दिन बाध्य गराएको हुन्छ, तर हामीलाई थाहा हुँदैन हामी कसरी र के गरी कहाँ पुग्छौँ भन्ने कुरा हो। यस्तै भन्दा दर्शक आफ्नो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, को हुन्छ, स्वागत गरौँ। हेलो। हेलो
हेलो हेलो,
हजुर नमस्कार। हजुर भन्नुहोस् कसको बारेमा?
नमस्कार।
हेलो भन्नुहोस् कसको बारेमा?
यो मेरो छोराको बारेमा कि
छोराको जन्मतिथि भन्नुहोस्।
2052 साल
हजुर
पुसको 23 गते,
भएन भएन, कति महिना हो?
पुसको कति महिना, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक
ए हजुर 9 महिना।
9 महिना 23 गते,
2052 साल 9 महिना 23 गते। समय भन्नुहोस्।
4 बजेर 10 मिनटमा
बिहान बेलुका?
बेलुकाको,
जन्म जिल्ला?
दोलखा,
हजुर
दोलखा जिल्ला।
दोलखा। कुन जिल्ला भन्नुभयो तपाईँले?
दोलखा हजुर, दोलखा।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? आइतबारको जन्म हो?
आइतबारको जन्म, कर्कट राशि
ल ठिक छ, आइतबारको जन्म कर्कट राशि आउँछ।
हजुर।
अब तपाईँको छोरा त भाग्यमा शनि छ, भाग्य उदय ढिलो हुन्छ, विदेश गएर बस्ने, जागिर खाने, काठमाडौँतिर आएर बस्ने, विदेश जाने कुण्डली हो, के हेर्नु आहा?
अहिले काठमाडौँतिर छ भाइ, विवाह हुन सकेको छैन होइन।
विवाह त हुने सम्भावना नै छैन। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 9 महिना 23 गते आइतबार परेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। लग्न स्थानमा कुनै गरेको छैन। धनस्थानमा चन्द्रमा छ, धनस्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौँ स्थान केतु, यस्ताको धन सम्पत्ति अरूले नै खाइदिन्छ। 8 या 12 भन्दा माथि पढ्न मिहिनेत गरेर पढ्यो भने डाक्टर हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ।
पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य र बृहस्पति पुरोहित पण्डित ज्ञानी ध्यानी बनाउँछ, पति सुख छैन भनिएको छ। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। अष्टम स्थानको मङ्गलले माङ्गलिक दोष लाग्दैन, मङ्गल उच्चको छ। बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन। श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल। बुध र शुक्र सिनेमाको मालिक, बुध र मङ्गल राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ, पुत्रको सङ्ख्यामा पनि बाधा दिन्छ भनेको छ। भाग्य स्थानमा शनि छ। भाग्य स्थानको शनिले 42 वर्षदेखि 48 वर्षमा मात्रै भाग्य उदय गराइन्छ, ढिलो भाग्य उदय गराइदिन्छ भनेको छ। दशम स्थानमा केतु छ, धन दिन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब यहाँ के छ त? आंशिक नागयोग परेको छ, राष्ट्रपति योग छ, विवाह हुन गाह्रै गाह्रै हुन्छ भनेको छ। अब यो कन्यादान गरे त विवाह भइहाल्छ। अब तपाईँले भन्नुभयो 2052, 52ले अहिले कति वर्ष हुनुभयो? 30 वर्ष 9 महिना उमा बल्ल 31मा लाग्नुहुन्छ। तपाईँका छोराको भयङ्कर नराम्रो ग्रह चले, सङ्कट ग्रह चलेछ, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम भन्छ। 25 वर्षदेखि 34 वर्षको समय एकदम नराम्रो छ। बिहा गर्न खोज्यो, कुराकानी नमिल्ने, खाएको जागिर छोड्ने, यताउता अवरोध गर्छ भनेको छ। नराम्रो ग्रह चलेको छ, त्यसलाई अध्ययन गर्ने, मनन गर्ने, बुझ्ने, शान्ति स्वस्ति गर्ने, अगाडि बढ्ने। यी ग्रहका शान्ति स्वस्ति नै गर्नुपर्छ भन्ने छैन। उपासन पद्धति, मन्त्र, रत्न, केही यन्त्र प्रयोग गर्दा पनि हुन्छ। त्यो अब आफूले विचार गर्ने। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। मैले तपाईँहरूलाई जहाँसम्म लाग्छ पृथ्वीमा असम्भव भन्ने चिज मैले केही पनि देख्थिनँ। आफूले जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र गर्न चाहनुहुन्छ भने तपाईँलाई स्वर्ग र नर्क तपाईँको हातमा छ। स्वर्ग तपाईँको हातमा छ, नर्क तपाईँको हातमा छ। कसरी छ थाहा छ तपाईँलाई? स्वर्ग भनेको के, नर्क भनेको के? नर्क भनेको तपाईँ जेल नेल पर्नु, बदनाम हुनु, धन सम्पत्ति अर्काले खानु, हानि नोक्सानी हुनु, त्यो नै नर्क। स्वर्ग भनेको तपाईँले पृथ्वीमा राम्रो काम गरेर सयौँ मान्छेलाई ज्ञानको कुरा, धर्मको कुरा, शिक्षाको कुरा, शास्त्रको कुरा, रोजगारीको कुरा, सन्तान, उसको इच्छा आकाङ्क्षा पुरा भयो भने स्वर्ग त्यही हो, होइन? हो, स्वर्ग र नर्कको कुरा भन्ने कुरो त आफूले विचार गर्ने। स्वर्ग भनेको केलाई हो, नर्क भनेको केलाई हो, कर्म भनेको के हो? त्यसो भएर के हुन्छ भन्दाखेरिमा सबै मानिस स्वर्ग जान चाहना राख्छन्, तर स्वर्ग त सबै पुग्न सकिँदैन। त्यसो भएर स्वर्ग पुगिया कोही छँदा पनि छैन होला, देखिया पनि छैन होला, र कसैले भन्या पनि छैन। त्यसो भएर स्वर्ग र नर्क भन्ने कुरा आफैले परिचय गर्ने हो, आफैले बुझ्ने हो। स्वर्ग जाने कुरा छ तपाईँकै हातमा छ, नर्क जाने कुरा छ तपाईँकै हातमा छ। कसैले नर्क पठाइदिने यति दान पुण्य गर्दैमा तपाईँ स्वर्ग पुग्ने, कसैको दान पुण्य यति नगरे पनि नर्क पठाइदिने भन्ने कुरो छैन। त्यो आँखाले नदेखिने कुरा हो। त्यसो भएर आँखाले नदेखिने कुरालाई के भनिन्छ त? आँखाले देख्दा पनि नदेखेको, कानले मात्रै सुनेको कुरा के छ, अरेका कुरै हुन्छ। त्यसो भएको कारणले त आफूले विचार गर्ने। अब सप्तमी स्थानको मालिक के हो? बृहस्पति ग्रह हो। सप्तमी स्थानमा सूर्य र बृहस्पति पापी ग्रह मिलिदियो भने बिहा हुन त धौधौ हुन्छ। अब यी ग्रह शान्ति स्वस्ति गरेपछि 33 वर्षपछि बिहा गर्ने भन्नुहोस्। किन भन्दाखेरिमा यत्रो 30 वर्ष बसेपछि अब 2 वर्ष बस्न सकिँदैन र सकिन्छ। के हुन्छ भन्दाखेरिमा नराम्रो ग्रह चलेको बेलामा बिहा गरे हानि नोक्सानी हुन्छ। जन्म दिने मातापिता, सासू ससुरो, आफ्नै सन्तान, श्रीमान श्रीमती अवरोध, झै झगडा के के हो के के। अब एउटा ग्रहले त 905वटा तत्त्व हेर्छ। त्यसो भएको कारणले त्यो आफूले विचार। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते तारिक अनुसार जन्मोत्सव मनाउनु 10 मिनट अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिले नाथले रक्षा गरून्, तपाईँले चाहेको फल प्राप्त होस् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।